नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट, नागढुङ्गा काठमाडौँबाट। त आजको यो भिडियोमा हामी नागढुङ्गा नौबिसे सडक खण्डको पछिल्लो अवस्था के छ, एक्सपान्सन परियोजनाको अवस्था के छ, के कसरी चाहिँ काम अघि बढाइँदैछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र पछिल्लो समय लगभग एक हप्ता अगाडि चाहिँ हामी यस खण्डमा आएका थियौँ र त्यो समय चाहिँ राम्रो काम देखेका थियौँ तल सिग्रे खोलाबाट नौबिसेसम्म, र कतिपय स्थानमा चाहिँ पिच पनि भइसकेको अवस्था थियो। र अहिले के छ र अहिले त्यो कामले जुन चाहिँ तीव्रता पाएको थियो त्यो कायम नै छ कि छैन त्यो हेर्नको लागि अब हामी नागढुङ्गा चेकपोस्टबाट तल नौबिसेसम्म जाँदैछौँ। तसर्थ कुन कुन खण्डमा के कस्ता कामहरू भएका छन् सम्पूर्ण भिडियो हेर्न नबिर्सिनुहोला। र हामी नागढुङ्गा चेकपोस्टबाट तल आउने बित्तिकै हामी देख्न सक्छौँ यस्तो यो ठुलो टेवा वाल लगाइरहेको दृश्य र यो मोडमा चाहिँ अहिले यसरी टेवा वालहरू लगाउने काम अघि बढिरहेको छ। र हामी यहाँ हेर्न सक्छौँ निकै समयदेखि चाहिँ यो मोड सुधार गर्नको लागि चाहिँ निकै तलबाट लगभग लगभग 5 तला बिल्डिङको हाइट बराबरको तल्लो स्थानबाट चाहिँ टेवा वाल लगाउँदै चाहिँ माथि आइएको छ। र यही सम्पन्न गर्नको लागि मात्रै लगभग लगभग एक वर्ष त लाग्यो होला। पहाड काट्न सजिलो छ बरु, तर यो खोँचबाट चाहिँ कसरी टेवा वाल लगाउने भन्ने चाहिँ अलिकति चुनौतीपूर्ण चाहिँ अवश्य नै हो। र यसरी त्यो मोडपछि अब हामी पिप्ला मोडतर्फ जानेछौँ र पिप्ला मोडबाट चाहिँ के कस्तो प्रगति भएको छ त्यो पनि हेर्नेछौँ। र पिप्ला मोड भन्ने बित्तिकै हजुरहरूलाई थाहै छ काठमाडौँ र धादिङको सिमाना, र त्यहाँबाट तल चाहिँ के भइरहेको छ त्यो चाहिँ विशेष हामी देखाउन चाहन्छौँ आज। र यता यो नागढुङ्गा चेकपोस्टबाट पिप्ला मोड जाँदातर्फ भने यस्तै यस्तै समस्या छन् भन्न चाहन्छौँ हामी। यता भिर पनि काटिएको छैन र यता यस्ता गहिरा गहिरा खोँचहरूमा चाहिँ कसरी चाहिँ काम अघि बढाउने अझै थालनी गरिएको छैन। र यो नागढुङ्गा चेकपोस्टबाट पिप्ला मोड लगभग लगभग डेढ दुई किलोमिटर जति होला। र यो सडक खण्ड चाहिँ विशेष चुनौतीपूर्ण खण्ड चाहिँ मानिएको छ। र हजुरहरूलाई सर्वविदितै छ नागढुङ्गादेखि मोगलिङसम्मकै सडक चाहिँ एक्सपान्सन गर्न खोजिएको हो। बजारमा चाहिँ 4 लेन र अरू ठाउँमा चाहिँ फराकिला 2 लेन, एसियन स्ट्यान्डर्डको 2 लेन भनेर चाहिँ काम अघि बढाइएको छ। नौबिसे नागढुङ्गा सडक खण्डमा चाहिँ सडकलाई चाहिँ 3 लेन बनाएर एउटा लेनलाई चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन भनेर चाहिँ भनिएको छ। र जसरी यो ट्रकहरू उकालोमा चाहिँ एकदम लो स्पिडमा जानुपर्ने हुन्छ र त्यस्तै समस्याको मध्यनजर राख्दै एउटा डेडिकेटेड क्लाइम्बिङ लेन बनाइनेछ भनेर भनिएको छ। र हेर्दै जाउँ त्यो काम कसरी अगाडि बढ्छ भनेर। र आज हामी हेर्न सक्छौँ हिमशृङ्खलाहरू चाहिँ एकदम राम्रा देखिएका छन् र अस्ति पानी परेपछि मौसम एकदम क्लियर भएको छ। हिमालहरूमा पनि हिउँहरू सेताम्य देखिएका छन्। एकदम राम्रो दृश्य हामी अगाडि देख्न सक्छौँ। र अब हामी पिप्ला मोडमा आएका छौँ र यता ग्रेडर चाहिँ रेडी भएर बसेको छ र यहाँ हामी देख्न सक्छौँ धुलाम्य दृश्य। र पिप्ला मोडबाट अब तल जाँदाको दृश्य कस्तो छ त्यो हेर्दै अगाडि बढौँ। र हामीलाई थाहै छ पिप्ला मोडबाट चाहिँ सडक एक्सपान्सन भइसकेको छ। बायाँतर्फ पनि हिल कटिङ गरेर नालाहरू जडान गरिसकिएको छ भने दायाँ साइडमा पनि यसरी टेवा वाल लगाएर माथि क्र्यास ब्यारियर समेत लगाइसकिएको छ। र खालि अब सडकलाई चाहिँ समाएर बेसहरू हालेर पिच गर्न मात्रै बाँकी रहेको जानकारी गराउन चाह्यौँ। र पिप्ला मोडबाट दृश्य फरक छ, यहाँबाट चाहिँ काम नौबिसेसम्म यसरी चाहिँ काम भएको देख्छौँ। र कतिपय खण्डमा त कालोपत्रे पनि पहिलो चरणको कालोपत्रे भनौँ सम्पन्न भइसकेको अवस्था हो। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। पिप्ला मोडबाट अब हामी ओह्रालिँदै झ्याप्ले खोलातर्फ जाँदाको दृश्य। र यसरी फराकिलो सडक छ र 3 लेनको सडक छ। पछिल्लो भिडियोमा चाहिँ साथीहरूले भन्नुभयो सडक साँघुरो जस्तो लाग्यो भन्नुभयो, तर होइन, सडक चाहिँ 3 लेनकै, गजबको 3 लेनकै सडक छ यहाँ। र एउटा डेडिकेटेड क्लाइम्बिङ लेन भएर पनि मजाको 2 लेन सडक चाहिँ यहाँ देख्न सक्छौँ हामी। र सडक फराकिलै छ भन्न चाहन्छौँ, सडक साँघुरो छैन यस खण्डमा भन्न चाहन्छौँ। र झ्याप्ले खोलाबाट अब हामी अगाडि सिस्ने खोलातर्फ लाग्दैछौँ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। यहाँ पनि सडक समाइसकेको स्थिति हो र यस्तो दृश्य हामी देख्न सक्छौँ अब सिस्ने खोला पुग्नै लाग्दाको। र अहिले चाहिँ सडक चाहिँ सुधार गरिएको हुनाले र पिप्ला मोडबाट पनि सिस्ने खोलासम्म चाहिँ सडक अलिकति समाएको हुनाले पनि अलिकति यात्रा चाहिँ सहज र सरल भएको छ र बाटो पनि चौडा भइसकेकोले बाटो कच्ची नै भए तापनि ट्राफिक जाम चाहिँ अलि कम नै हुने गरेको छ अचेल। र यो सिस्ने खोलाको यो सुरुङ मार्गको यो स्थानमा भने सडक साँघुरै छ, अझै काम हुन बाँकी नै छ यो सानो खण्डमा। र हामी यता हेर्न सक्छौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत वेस्टर्न पोर्टल र यता बायाँ साइडमा पनि यसरी सडक चौडा गर्नको लागि काम अघि बढिरहेको देख्न सक्छौँ हामी। र यता इमर्जेन्सी सुरुङ र मुख्य सुरुङको दृश्य पनि हामी देख्न सक्छौँ। र यसरी यहाँ चाहिँ अलि व्यवस्थित ढङ्गले चाहिँ काम अघि बढिरहेको देख्न सक्छौँ हामी। र यो सडक खण्ड चाहिँ जापान सरकारले नै बनाउने चाहिँ भनेको छ। तसर्थ यो सिस्ने खोलाको क्षेत्र वरिपरिको नागढुङ्गा नौविसे सडक पनि जापानले नै बनाउनेछ। र अब सिस्ने खोलाको यो मोड कटेपछि हामी खत्री पौवामा चाहिँ पुगेका छौँ र खत्री पौवामा पनि पुलको काम निर्माणाधीन नै अवस्थामा छ र अब छिटै बनेर सुचारू हुने अवस्थामा पनि पुग्छ होला सायद। नौबिसेतर्फ लाग्दाको दृश्य यस्तो छ। यहाँ पनि सडक चाहिँ चौडा बनाइसकिएको छ, तर अझै बेसहरू हालेर पिच गर्ने काम भने अघि बढेको छैन खत्री पौवामा। र यस्तो धुलाम्य स्थिति हामी देख्न सक्छौँ खत्री पौवाबाट तल जाँदा। र यता हामी हेर्न सक्छौँ सडक चाहिँ गजबले चौडा बनाइसकिएको छ, तर अझै यहाँ चाहिँ कालोपत्रे गर्ने काम अघि बढेको छैन। र यद्यपि यहाँ बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिएको अवस्था छ, अझै अर्को लेयर चाहिँ यहाँ बेसहरू हालेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। र अहिले हामी आएका छौँ धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोट। र कानाकोटबाट अब हामी अगाडि बढ्दैछौँ सिग्रे खोलातर्फ। रोक्नुहोस्, मेसिनले काम गर्दैछ भनेर चाहिँ साइन राखिएको छ र सायद अब अलि अगाडि काम देख्न पाइन्छ कि। र यहाँ चाहिँ गजबले चाहिँ सडक चाहिँ कम्प्याक्ट गरिसकिएको दृश्य। र अब यहाँ कालोपत्र गर्नको लागि एकदम तयार अवस्थामा चाहिँ रहेको छ यो सडक खण्ड। कानाकोटदेखि अलिकति तलको खण्ड हो यो। र यसरी अब पिच गर्नको लागि तयार भएर चाहिँ बसेको छ यो सडक खण्ड भन्न चाह्यौँ। र हामी हेर्न सक्छौँ यता पिच गर्नको लागि धुलो उडाउने काम अघि बढिरहेको छ। र यसरी हामी देख्न सक्छौँ यहाँ यसरी सरसफाइ गर्ने, धुलोहरू उडाउने काम अघि बढिरहेको अवस्था। र यता यहाँ कालोपत्र स्प्रे पनि गरिरहेको छ ट्रकले। र यो दृश्य पनि हामी हेर्न सक्छौँ यहाँ। र यसरी भर्खरै कालोपत्र स्प्रे गरेर चाहिँ ट्रक अगाडि बढेको छ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ कानाकोटदेखि तलको दृश्य, लगभग लगभग सिग्रे खोला समीप आउन लाग्दाको दृश्य। र यसरी चाहिँ यहाँ चाहिँ हालसालै कालोपत्रे भएको दृश्य पनि देख्न सक्छौँ। र यसरी चाहिँ गजबको फराकिलो सडक चाहिँ यहाँ देखिएको छ। र काम चाहिँ यहाँ ठिकठिकै स्पिडमा अगाडि बढेको छ, एकदम राम्रो स्पिडमा चाहिँ अगाडि बढेको होइन, त्यही भन्न चाह्यौँ हामी। र धुनीबेसी 9 लप्सी खोलामा चाहिँ अहिले हामी आएका छौँ। लप्सी खोला, सिग्रे खोला पनि भन्छन् कसैले, कसैले लप्सी खोला भन्छन्। र यसरी यो पहिलो लेयरको कालोपत्रे हामी देख्न सक्छौँ सिग्रे खोलाबाट तल जाँदाखेरिको दृश्य। र अलिकति माथि जुन चाहिँ सानो खण्डमा चाहिँ अहिले सरसफाइ गरेर चाहिँ अब कालोपत्रे गर्ने तयारी अघि बढिरहेको दृश्य पनि हामीले देख्यौँ। र यस्तो दृश्य हामीले देख्न पायौँ। र पछिल्लो हप्ता र अहिलेको अपडेटमा चाहिँ थोरै भिन्न पाएका भनेको त्यही सिस्ने खोलादेखि माथि भर्खरै पिचको काम चाहिँ सुरु गरिएको रहेछ र थोरै अलिकति सम्पन्न पनि गरिएको रहेछ, लगभग 200-300 मिटर जति। र कामको स्पिड हेर्दा चाहिँ एकदमै स्लो नै हो त्यो, तर एक हप्तामा चाहिँ लगभग लगभग 2-3 किलोमिटर 3 किलोमिटर पिच हुनुपर्ने हो, तर त्यो भएको छैन। र यही हिसाबले चाहिँ अझै 1-1.5 महिना नभई सडक खण्ड चाहिँ पुरै माथि पिप्ला मोडसम्म चाहिँ पिच नहोला र अझै समय लाग्ला भन्न चाहौँ। र अब टायल घरबाट हामी अगाडि बढ्दैछौँ र हामीलाई थाहै छ टायल घरबाट नौबिसेसम्म पुरै सडक एक लेयरको कालोपत्रे बनिसकेको छ र सम्पन्न पनि भइसकेको छ। र अब फाइनल चरणका कालोपत्रे कहिले सुरु हुनेछ त्यो त हामीलाई अहिले थाहा भएको अवस्था भएन, तर सडक भने यस्तै छ, सररै छ भन्न चाह्यौँ। र भविष्यमा पनि नागढुङ्गा नौविसे सडक परियोजनाको अपडेट भिडियो हामीहरू प्रस्तुत गरि नै राख्नेछौँ देश नेपाल च्यानलमा। त्यस्तै भविष्यमा नागढुङ्गादेखि मुगलिङ सबै खण्डका अपडेटहरू पनि हामी प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।